राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल।
नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। आगामी मङ्सिर 16 गते स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदै दलहरू उम्मेद्वार छनौटमा व्यस्त। 2 गते मनोनयन दर्ताको कार्यक्रम।
काठमाडौँ सहित तराई मधेसका जिल्लाहरूमा आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको रौनक, ताल तलैया लगायत जलाशय चिटिक्क पारियो।
सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको रासोपाको आरोप, हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग।
डेंगी नियन्त्रणमा सरकारको उदासीनता, नाम मात्रको लामखुट्टेका लार्भा खोज र नष्ट गर अभियान सञ्चालन, 28,000 भन्दा धेरैजनामा संक्रमण, 12 जनाको मृत्यु।
अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको ऐतिहासिक पुनरागमन, कमला ह्यारिसलाई पराजित गरेर दोस्रो कार्यकालका लागि निर्वाचित।
र आईसीसी महिला अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालको विजयी सुरुवात, थाइल्यान्ड 67 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। कांग्रेस एमाले संयन्त्र गठन गरेको सम्बन्धी प्रसंगबाट। सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले तिनै तहका सरकार सञ्चालन व्यवस्थित र प्रभावकारी बनाउन संयन्त्र गठन गरेका छन्। एमाले नेता राजेन्द्र गौतमले 2 दिन अघि गठित संयन्त्रमा केन्द्रको हकमा एमालेका 4 र कांग्रेसका 4 जना नेता रहने गरी 8 सदस्यीय संयन्त्र गठन गरिएको बताउनुभयो। उहाँका अनुसार संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार समेत रहनुभएका उपमहासचिव विष्णु रिमाल रहेका छन्। कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउवा छन्। यसैगरी प्रदेशमा 3-3 जना रहने गरी संयन्त्र विस्तार गर्ने र जिल्लामा 2 जना रहने गरी संयन्त्र बनाइने गौतमको भनाइ छ। मङ्सिर 16मा 44 पदका लागि हुने स्थानीय तहको उपनिर्वाचनको तयारी स्वरूप दलहरूले धमाधम उम्मेद्वार छनौट गरिरहेका छन्। विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुन लागेको हो। कहाँ कहाँ हुँदैछ निर्वाचन, हेरौँ यो रिपोर्ट।
आगामी मङ्सिर 16 गते स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उक्त दिन निर्वाचन हुन लागेको हो। ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि निर्वाचन हुन लागेको निर्वाचन आयोगले जनाएको छ। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। त्यस्तै काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौँडा नगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 र कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष पदमा पनि निर्वाचन हुँदैछ।
त्यसैगरी दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5, बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष पदका लागि पनि निर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। आयोगमा दर्ता भएका 26 राजनीतिक दलमध्ये रित पूरा भएका 25 दल दर्ता गरिएको निर्वाचन आयोगले जनाएको छ।
खुडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे दोषी ठहर भएपछि मनाङ 2 मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङ्गे पदमुक्त हुने अवस्थामा पुगेका छन्। सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 वर्ष पुरानो फैसलालाई मंगलबार सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङ्गेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङ्गे 2 वर्ष 8 महिना कैद बसिसकेका छन्। उनले थप 2 वर्ष 4 महिना कैद सजाय भोग्न बाँकी छ। झुटो विवरण बुझाएर निर्वाचित भएकोले उनको पद खारेज हुनुपर्ने माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन छ। मनाङ्गे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको दोषी ठहर भएका उनी यो प्रदेशसभाको अवधिभर पदमा फर्कने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2 मा उपनिर्वाचन हुने अवस्था आउन सक्छ।
सत्तारूढ नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउने अभियानलाई प्रभावकारी बनाउने विषयमा छलफल गरेको छ। बुधबार पार्टी मुख्यालय सानेपामा महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा गठित स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठकले पार्टीका उम्मेद्वारलाई विजयी गराउने गरी पार्टी केन्द्रको तर्फबाट प्रभावकारी भूमिका निर्वाह हुने गरी जिम्मेवारी बाँडफाँड लगायतको विषयमा छलफल गरेको हो। पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने सन्दर्भमा केन्द्रबाट प्रभावकारी भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी बाँडफाँड गर्ने लगायतको निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
पार्टीले एउटा समिति बनाएको छ कि देशैभरि जहाँ जहाँ निर्वाचन हुँदैछ, निर्वाचन भएको ठाउँहरूको स्थिति के छ र त्यसमा कसरी पार्टीले प्रभावकारी ढङ्गबाट आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ उम्मेदवारहरू जिताउने सन्दर्भमा र साथसाथै केन्द्रको तहबाट यद्यपि स्थानीय निर्वाचन भएको हुनाले स्थानीय तहको जुन हाम्रो पार्टीको संरचना छ उहाँहरूको अहम भूमिका हुन्छ, तैपनि केन्द्रको तहबाट समन्वय गर्नुपर्ने विषयवस्तुहरू हुन्छ। केन्द्रको तर्फबाट गर्नुपर्ने पुरा गर्नुपर्ने जिम्मेवारीहरू कसरी पुरा गर्ने भन्ने सन्दर्भमा छलफल भयो।
नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनका लागि गठित महामन्त्री शर्मा संयोजकत्वको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिमा सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू पुष्पा भूषाल, मीन विश्वकर्मा, मधु आचार्य र सदस्य सचिवमा प्रकाश शर्मा रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। ओलीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भाइरल ज्वरो भएको पुष्टि गर्नुभएको हो। मंगलबार डेंगूको आशंकामा रगत परीक्षण गरिएको थियो, तर उक्त रिपोर्ट नेगेटिभ आएको डाक्टर शाहले बताउनुभयो। अहिले प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताउनु भएको हो। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि रासोपाले सम्बद्ध सबैको ध्यान आकर्षण गराएको छ। रासोपाले सभापतिलाई राजनैतिक पूर्वाग्रह प्रेरित भई गरेको दावी गर्दै पोखरामा मंगलबार भएको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपको पनि भर्त्सना गरेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको रासोपाको आरोप छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। आगामी मङ्सिर 16 गते स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदै दलहरू उम्मेद्वार छनौटमा व्यस्त। 2 गते मनोनयन दर्ताको कार्यक्रम।
काठमाडौँ सहित तराई मधेसका जिल्लाहरूमा आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको रौनक ताल तलैया लगायत जलाशय चिटिक्क पारियो।
सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको रासोपाको आरोप। हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग।
डेंगी नियन्त्रणमा सरकारको उदासीनता, नाम मात्रको लामखुट्टेका लार्भा खोज र नष्ट गर अभियान सञ्चालन। 28,000 भन्दा धेरैजनामा संक्रमण, 12 जनाको मृत्यु।
अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको ऐतिहासिक पुनरागमन, कमला ह्यारिसलाई पराजित गरेर दोस्रो कार्यकालका लागि निर्वाचित।
र आईसीसी महिला अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालको विजय सुरुवात, थाइल्यान्ड 67 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। काठमाडौँ सहित तराई मधेसका जिल्लाहरूमा छठको तयारी अन्तिम चरणमा पुगेको छ। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि मंगलबारदेखि सुरु भएको हो। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अर्बा अर्बाइन भोजन गर्ने गर्दछन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गर्दछन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान निरोगिता, सुख समृद्धि र चर्म रोग निको हुने जनविश्वास छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो। काठमाडौँ सहित तराई मधेस क्षेत्रका ताल तलैया लगायत जलाशयलाई सिँगारिएको छ। बिहिबार छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। काठमाडौँ सहित तराई मधेसका विभिन्न ठाउँमा छठ पर्वको विशेष रौनक छ। छठको अवसरमा सरकारले बिहिबार सार्वजनिक बिदा समेत दिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको स्थलगत अनुगमन गर्न प्राविधिक टोली गठन गरिने भएको छ। बुधबार मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले प्रत्येक प्रदेशका सहकारीको अवस्था थाहा पाउन प्राविधिक टोली गठन गर्ने निर्णय गरेको हो। टोलीले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको कारोबारको यथार्थता, वस्तुस्थिति र जोखिम समेत आकलन गरी सहकारी विभागमा प्रतिवेदन पेश गर्नेछ। यो टोली प्रत्येक प्रदेशमा कम्तीमा एउटा विज्ञ सहितको हुने बताइएको छ। विज्ञमा ब्याङ्किङ क्षेत्रमा काम गरेको व्यक्तिलाई राखिनेछ। टोली गठन गरी निश्चित कार्यादेश सहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कर्मचारी खटाउनु पर्नेछ। यसका लागि आवश्यक वित्तीय क्षेत्रमा काम गरेका जनशक्ति अर्थ मन्त्रालयले र अन्य जनशक्ति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उपलब्ध गराउनु पर्नेछ। टोलीमा सम्बन्धित प्रदेशको सहकारी हेर्ने रजिस्ट्रार र अधिकृत कर्मचारी र सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत समेत रहने व्यवस्था मिलाइनेछ। त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदन 2081 ले औल्याएका कानुनी सुधारका कार्य अगाडि बढाउन समिति गठन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुन सचिव संयोजक रहने गरी समिति गठन गरिएको हो। समितिले 30 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कानुनी सुधारको मस्यौदा सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ।
इजरायलको राजदूतमा प्राध्यापक धनप्रसाद पण्डित नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार पण्डितलाई इजरायलका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गर्नुभएको हो। 14 साउनमा मन्त्री परिषदले विभिन्न 18 देशमा राजदूत सिफारिस गर्दा पण्डितलाई इजरायलका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले सुनवाई सकेर 3 असोजमा नियुक्तिका लागि नाम अनुमोदन गरेको थियो। अनुमति बिनै विदेश भ्रमणमा गएपछि विवादमा तानिनुभएका कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारीले राजीनामा दिनुभएको छ। मुख्यमन्त्री हिक्मत कार्कीलाई उहाँले बुधबार राजीनामा बुझाउनु भएको हो। मन्त्री अधिकारी जापानको टोकियो महानगरले आयोजना गरेको कार्यक्रममा भाग लिन अनुमति र जानकारी बिनै त्यहाँ पुग्नु भएको थियो। विदेश भ्रमणका सामान्य प्रक्रिया पनि पूरा नगरेकाले मन्त्री अधिकारीलाई राजीनामा दिन मुख्यमन्त्री कार्कीले सुझाव दिनुभएको थियो। प्रदेश मन्त्रीहरू विदेश भ्रमणमा जाँदा मुख्यमन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको अनुमति लिनुपर्ने हुन्छ। देशभर 28,000 भन्दा धेरै मानिसमा डेंगीको संक्रमण फैलिएको छ। तराईदेखि पहाड हुँदै हिमालसम्म डेंगी संक्रमित बिरामी बढ्दै गएका छन्। तर सरकारी तवरबाट नियन्त्रणका लागि अहिलेसम्म कुनै ठोस कदम चाल्न सकेको देखिँदैन। हेरौँ यो रिपोर्ट। डेंगीको प्रकोप विगतका वर्षहरूभन्दा कम भए पनि जोखिम कम भएको छैन। डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने सरुवा रोग हो। यो एडिस लामखुट्टेले मानिसलाई बिहान, बेलुका तथा दिउँसोको समयमा टोक्ने गर्छ। गत जनवरी महिना यता स्वास्थ्य मन्त्रालयले गरेको रिपोर्ट अनुसार 28,212 जनालाई डेंगी संक्रमण भएको छ। 40औं हप्ताको गणना र तथ्याङ्कलाई आधार मानेर हेर्दा गत वर्षको तुलनामा कम केस दर्ता भएका छन्। डेंगीबाट यस वर्षको जनवरी यता 12 जनाको मृत्यु भएको छ। अहिलेसम्म डेंगी 76वटा जिल्लामा देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले बताउनुभयो।
हाम्रो 40औं हप्ताको रिपोर्ट हो यो वर्ष। यो वर्ष भन्नाले हाम्रो चाहिँ यो इन्टरनेसनल जनवरीबाट हामीले सुरुवात गर्छौँ। जनवरीबाट 40औं हप्तासम्ममा आउँदाखेरिमा टोटल डेङ्गुको रिपोर्टेड केस भनेको 28,212वटा टोटल केस छ, जसमा चाहिँ डेङ्गु अथवा डेङ्गुसँग सम्बन्धित चाहिँ 12वटा चाहिँ मृत्यु हुन पुगेको छ, डेङ्गु लगायत अथवा अरू कुनै रोगहरू डेङ्गु पनि सँगै भएको हिसाबबाट। र अहिलेसम्म 76वटा जिल्लाहरूमा चाहिँ डेङ्गु देखिया छ। र पछिल्लो यो अक्टोबर महिनाको मात्रै, अहिले नोभेम्बर हामी 5मा छौँ, गएको महिना अक्टोबर महिनामा 9,666वटा केस चाहिँ रिपोर्टेड भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्ष अक्टोबरमा 12,699 केसहरू चाहिँ हामीलाई रिपोर्ट भएको अवस्था थियो।
7 प्रदेशमध्ये गण्डकी प्रदेश डेंगीको उच्च जोखिममा देखिएको छ। 11 जिल्ला रहेको गण्डकी प्रदेशमा 13,898 जनामा संक्रमण फैलिसकेको छ। देशभरका कुल संक्रमित मध्ये झण्डै आधा 49.3% संक्रमित गण्डकी प्रदेशमै छन्। गण्डकी प्रदेशको कास्की जिल्लामा मात्रै 7,000 भन्दा धेरै संक्रमित छन्। यस जिल्लामा 7,161 जनामा डेंगी संक्रमण देखिएको हो। गण्डकीपछि बागमती प्रदेशमा धेरै संक्रमण देखिएको छ। बागमती प्रदेशमा 9,132 जनामा संक्रमण फैलिएको छ। यसैगरी कोशी प्रदेशमा 1,742, लुम्बिनीमा 1,445 र सुदूरपश्चिममा 1,189 जनामा संक्रमण देखिएको छ। मधेस र कर्णाली प्रदेशमा सबैभन्दा कम संक्रमित छन्। मधेस प्रदेशमा 487 र कर्णालीमा 319 जनामा यसको संक्रमण देखिएको छ। धेरै संक्रमण देखिएका 10 जिल्लामा कास्की, काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर, चितवन, बागलुङ, गोर्खा, भक्तपुर र कैलाली छन्। यी 10 जिल्लामध्ये कास्की, काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर, चितवन गरी 6 जिल्ला उच्च जोखिममा छन्।
विशेष गरेर अलि बढी देखिएको भनेको गण्डकी प्रदेश, जति केस छ त्यसको झन्डै 50% चाहिँ गण्डकी प्रदेशमा छ, त्यसपछि बागमती प्रदेश अनि त्यसपछि कोशी प्रदेश हुँदै अन्त चाहिँ अलिक कम देखिन्छ भने जिल्लाको हिसाबमा सबभन्दा धेरै चाहिँ कास्की जिल्लामा, काठमाडौँ, काठमाडौँपछि तनहुँ, पर्वत र ललितपुर र चितवन, यो जिल्लाहरूमा चाहिँ अलि धेरै चाहिँ डेङ्गु केसेसहरू रिपोर्ट भएको अवस्था चाहिँ हो।
सङ्घीय र स्थानीय सरकारहरूले डेंगी लगायतका महामारी नियन्त्रणका लागि मोटो रकम खर्च गरे पनि संक्रमण दिन प्रतिदिन बढ्दो छ। रोग लाग्नु अगावै नियन्त्रणको योजना नबनाउँदा डेंगीले प्रकोपको रूप लिएको छ। विज्ञहरूले यो वर्ष पनि भयावह अवस्था आउन सक्ने चेतावनी दिइरहँदा स्वास्थ्य मन्त्रालय भने मूक दर्शक नै भएर बसेको थियो। सरकारले नाम मात्रको लामखुट्टेका लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरेको छ।
टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भएको छ। सरकारले राखेका सबै शर्त र नेपालका कानुनी व्यवस्था मान्न तयार भएपछि गत 19 भदौमा टिकटक माथिको प्रतिबन्ध हटेको थियो। सोही शर्त अनुसार सबै प्रक्रिया पूरा गरेर निवेदन दर्ता गरेपछि टिकटक नेपालमा दर्ता भएको हो। टिकटक नेपालमा दर्ता हुनुपर्ने पोइन्ट अफ कन्ट्र्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने विभिन्न शर्त टिकटकले स्वीकारेपछि दर्ता गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयमा कार्यरत आंशिक करार शिक्षकहरूले कार्तिक 30 गतेदेखि विश्वविद्यालय ठप्प पार्ने चेतावनी दिएका छन्। गत साउन 18 गते आंशिक प्राध्यापक संघसँग भएको सहमति कार्यान्वयन नगरिएको भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कार्तिक 30 गते उपप्राध्यापक पदको परीक्षा सञ्चालन गर्दैछ। सेवा आयोगले 2077 सालमा आह्वान गरेका उपप्राध्यापक पदको विज्ञापन अनुसार परीक्षा सञ्चालन गर्न लागेको हो। त्यो बेला 581 जना उपप्राध्यापक पदका लागि विज्ञापन आह्वान गरिएको थियो। आंशिक शिक्षकहरूले उक्त परीक्षा रोकेर आफूहरूलाई करार बनाउने प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
यस वर्षको तिहारमा 50 करोड रुपैयाँ बराबरको फूलको कारोबार भएको छ। सबैभन्दा धेरै खपत काठमाडौँ उपत्यकामा भएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष दिलीप बादेले बताउनुभयो। उहाँका अनुसार गएको वर्षकै हाराहारीमा यस वर्ष फूलको कारोबार भएको छ। यस वर्ष उपभोक्ताले सामान्यतया एउटा मालाको कम्तीमा 100 रुपैयाँ तिर्नु परेको थियो। काठमाडौँ महानगरपालिकाले फूल बिक्री स्थल तोकेका कारण यस वर्ष सहज भएको उहाँले बताउनुभयो। बजार माग हरेक वर्ष 15 देखि 20% सम्म वृद्धि हुने तर उत्पादन भने बढीमा 10%ले मात्र वृद्धि हुने गरेको छ। विशेष गरी तिहारमा प्रयोग हुने मखमली र गोदावरी फूल स्वदेशी उत्पादनले नै पुग्ने गरेको भए पनि सयपत्री र रातो गुलाब पनि भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। अध्यक्ष बादेले काठमाडौँ उपत्यकाको 3 जिल्लासहित कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 52वटा जिल्लामा पुष्पखेती विस्तार भएको जानकारी दिनुभयो। व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
अमेरिकामा राष्ट्रपतिको कुर्सी दोस्रो पटक डोनाल्ड ट्रम्पको हातमा पुगेको छ। सन् 2016मा पहिलो पटक राष्ट्रपति बनेका ट्रम्प सन् 2020मा हारेर पनि अहिले सत्तामा फर्कन सफल भएका छन्। सन् 2020मा हारेपछि अनेक कानुनी झमेलामा परेका ट्रम्पको यो जित चान्चुने होइन। अनेक मुद्दा मामिला र विवादबाट गुज्रिएर चुनाव प्रचारका क्रममा गोलीको शिकार हुनबाट जोगिएका उनले अन्तत विश्वका सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा पुनरागमन गरे। एक रिपोर्ट। हो, विश्व शक्ति राष्ट्र अमेरिकाको 47औं राष्ट्रपति चयनको आम चुनावमा फेरि एकपटक दोहोरिएको छ इतिहास। पुनरागमन भएको परीक्षित पात्र र सत्ताको। 47औं राष्ट्रपतिका रूपमा दोस्रो पटक व्हाइट हाउस पुगेका छन् डोनाल्ड ट्रम्प। सिनेट रिपब्लिकन पार्टीको कब्जामा गएको छ, अर्थात् अमेरिकाबाट फेरि उदाएको छ ट्रम्प युग। विश्वले अब झेल्नु छ एकजना अग्लो कदका हठी कट्टरपन्थी नेता डोनाल्ड ट्रम्पलाई अमेरिकी राष्ट्रपतिका रूपमा। अमेरिकामा 132 वर्षपछि इतिहास उल्ट्याउँदै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प एक कार्यकालको ग्यापमा फेरि दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहासमा एकपटक ग्याप राखेर फेरि उही व्यक्ति अर्को कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुने ट्रम्प दोस्रो व्यक्ति बनेका छन्। सन् 2016मा हिलारी क्लिन्टनसँग चुनाव जितेर व्हाइट हाउसमा एक कार्यकाल बिताएका ट्रम्पले त्यो समयमा लोकप्रिय मत गुमाए पनि इलेक्टोरलको मतले विजयी भएका थिए। 306 मत ट्रम्पको आएर 270को थ्रेसहोल्ड कटेर उनी राष्ट्रपति बनेका थिए। सन् 2020को चुनावमा भने उनी 232 मात्रै इलेक्टरको मत पाएर पराजित भए। तर 2024को चुनाव उनका लागि फाप्यो। यो वर्षको चुनावमा फेरि डोनाल्ड ट्रम्प व्हाइट हाउस पुगेका छन्। आगामी जनवरी मध्यमा उनको औपचारिक पुनर्प्रवेश हुनेछ संसारलाई शासन गर्ने शक्तिशाली व्हाइट हाउसमा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुकै शब्दमा ट्रम्पको जितलाई इतिहासको सबैभन्दा महान पुनरागमन हो। हुन पनि हो, मिडिया र सामाजिक सञ्जालमा चर्चा मात्र होइन, मत सर्वेक्षणहरूले कडा प्रतिस्पर्धा भनेको आम चुनाव उनले सजिलै जितिदिए। कठिन ठानिएका ब्याटलग्राउन्ड स्टेटमा पाएको भारी मत ट्रम्प युग पुनरावृत्त गर्न आधार बने। स्मरणीय छ, अमेरिकामा राष्ट्रपति भएपछिको चुनाव पराजित भएर फेरि अर्को चुनाव जित्ने प्रथम रेकर्ड ग्रोभर क्लिभल्यान्डको थियो।
सन् 1892 नोभेम्बर 8 मा भएको चुनावमा अमेरिकी राष्ट्रपतिमा विजयी भएका ग्रोभर क्लिभल्यान्ड त्योभन्दा अगाडिको चुनावमा पराजित भएका थिए। अहिले त्यो इतिहासको निरन्तरता ट्रम्पबाट भएको छ। डेमोक्रेटिक पार्टीका उम्मेद्वार क्लिभल्यान्ड 277 इलेक्ट्रल मत ल्याएर विजयी भएका थिए। सन् 1889 को चुनावमा भने 168 इलेक्ट्रल मत मात्रै ल्याएर उनी बेन्जामिन ह्यारिससँग पराजित हुनु परेको थियो। पहिलो कार्यकालका लागि उनी सन् 1885मा राष्ट्रपति निर्वाचित भएका थिए। दुई पटक अमेरिकी सत्ताको शिखरमा जनादेशको जगमा पुग्दै गर्दा ट्रम्पले दुवै चुनावी प्रतिस्पर्धामा महिलाहरूलाई चुनाव हराउनु पनि एउटा अनौठो संयोग हो। पहिले हिलारी क्लिन्टन, अहिले कमला ह्यारिसले ट्रम्पसँग हार्नु परेको छ। ट्रम्पको विजयले अमेरिकी इतिहासमा प्रथम महिला राष्ट्रपति चुनिने दुई सुनौला अवसर पनि हडपेको छ। यो महिला नेतृत्वलाई सत्ताको शिखर पुर्याउन चुकेको अमेरिकी मतदाता र प्रजातन्त्रको दुखान्त हो। आफूलाई मात्रै प्रजातन्त्र र समानताको पर्याय ठान्ने अमेरिकीहरूले 47 जना राष्ट्रपति छानिसक्दा पनि आजसम्म एकजना महिला राष्ट्रपति निर्वाचित गर्न नसक्नु अमेरिकी चेतना र विवेककै पराजय पनि हो। आफ्नो विजयलाई अमेरिकी नागरिकका लागि भव्य जित भन्दै ट्रम्पले अमेरिकामा अब स्वर्णयुगको सुरुवात हुने दावी गरेका छन्। उनले दावी गरे जस्तै अमेरिकामा स्वर्णयुगको सुरुवात होला नहोला त्यो त भविष्यले देखाउनेछ, तर पक्का छ अमेरिका फेरि एकपटक ट्रम्पमय भएको छ। खासमा अब अमेरिका डोनाल्ड ट्रम्पमय मात्र भएको छैन, बरु रिपब्लिकन दलमय पनि भएको छ। पछिल्लो आम चुनावले दोस्रो पटक व्हाइट हाउसदेखि सिनेट र प्रतिनिधि सभासम्मै ट्रम्प र उहाँको दललाई विजयी बनाइदिएको छ। संसारको सबैभन्दा ठूलो अर्थतन्त्र, सामरिक र सैन्य शक्ति रहेको देशको ढुकुटी र प्रशासन अब रिपब्लिकनको हातमा गएको छ। अमेरिकामा तीनवटै ठाउँमा एउटै दलको वर्चस्व विरलै देखिन्छ। त्यो दुर्लभ मौका यो पटक ट्रम्प र उनको दललाई मिल्यो। एक रिपोर्ट। खासमा एक थान राष्ट्रपतिमा मात्र होइन, सिंगै संसद र सत्तामा आफ्नो दललाई पुनर्स्थापित गरेर अमेरिकी सत्तामा डोनाल्ड ट्रम्पले एउटा नयाँ रेकर्ड र शक्ति हात पारेका छन्। सत्तारूढ डेमोक्र्याट दललाई ट्रम्पको रिपब्लिकन दलले कम्तीमा एक कार्यकालका लागि अल्पमतमा विपक्षमा सडकमा धकेलिदिएको छ। कैयौं दशकपछि अमेरिकी चुनावमा रिपब्लिकन पार्टीको झण्डा व्हाइट हाउसको सम्पूर्ण सत्तामा जो फहरिएको छ त्यो नै नयाँ ट्रम्प युगको पृथक पहिचान हो। लामो समयता पहिलो पटक हो कि रिपब्लिकन पार्टीका उम्मेद्वार राष्ट्रपतिको रूपमा व्हाइट हाउसमा छाउनेछन्। मूलत अमेरिकी कांग्रेसको माथिल्लो सदन सिनेटमा पनि बहुमत प्राप्त गर्न सफल भएका ट्रम्पको दोस्रो विजयको विशेष शक्ति र ऊर्जा हो। प्रतिनिधि सभामा ट्रम्पकै पार्टी बहुमतमा पुग्नाले पनि उनको यो कार्यकाल ऐतिहासिक बन्न सक्यो। 100 सदस्य रहेको सिनेटमा रिपब्लिकन पार्टीले 51 सिट जितेर बहुमत हासिल गरेको छ। यसलाई रिपब्लिकनले अमेरिकी संसदको मुख्य सदन जनादेशकै बलमा कब्जा गरेको भन्दा पनि अतिशयोक्ति हुँदैन। सिनेटमा डेमोक्रेटिक पार्टीको 42 सिट मात्रै छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा पनि रिपब्लिकन पार्टीको अग्रताले डेमोक्रेटिक पार्टी रक्षात्मक बन्न पुग्यो। राष्ट्रपतिसँगै दुवै सदनमा रिपब्लिकन पार्टीको वर्चस्व रहनु भनेकै डोनाल्ड ट्रम्पका लागि आगामी कार्यकाल सफलताको पूर्व सूचक हो। अमेरिकी सिनेटमा 100 सिनेटर हुन्छन्। प्रत्येक अमेरिकी राज्यबाट 2 सिनेटरहरू चयन गरेर यहाँ आउँछन्। कांग्रेसको तल्लो सदनलाई प्रतिनिधि सभा भनिन्छ, जसमा 435 सदस्य छन्। यी सदस्यको कार्यकाल 2 वर्षको हुन्छ। जनताको मतसँग साटिएको अमेरिकी सत्तामा ट्रम्पको यो विजयको अध्यायले अब उनलाई संसारकै शक्तिशाली शासकको रूपमा उभ्याएको छ। अमेरिकामा अब डेमोक्र्याटहरूको ट्रम्प शासनलाई हेरिरहनु र सघाउनुको विकल्प कम्तीमा 4 वर्षका लागि हुने छैन। गोला बारुद बिनै, सैन्य हस्तक्षेप बिनै, बिना रक्तपात यसरी सत्ता कब्जा गर्ने सफलताकै कारण पनि ट्रम्प र उनको दलका लागि यसपटकको चुनाव साँच्चै फलिफापपूर्ण रह्यो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको।
आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार भएको खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले हराउँदै विजयी सुरुवात गरेको हो। नेपालले दिएको 103 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 11.4 ओभरमा सबै विकेट गुमाउँदै 35 रन मात्रै बनाउन सक्यो। त्यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रन बनाएको थियो। आगामी 13 नोभेम्बरसम्म हुने प्रतियोगितामा नेपाल र थाइल्यान्डसँगै युएई र कुवेतले सहभागिता जनाएका छन्। सबै टोलीले एक अर्कासँग दुई खेल खेलेपछि शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ। Naresh Shrestha memorial under 19 ODI क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। लुम्बिनी प्रदेशलाई 8 रनले पराजित गर्दै सुदूरपश्चिमले उपाधि जितेको हो। अघिल्लो सिजनमा पनि सुदूरपश्चिमले लुम्बिनीलाई नै पराजित गरेर उपाधि जितेको थियो। 128 रनको लक्ष्य पछ्याएको लुम्बिनी 43.1 ओभरमा 129 रनमा अल आउट भयो। लुम्बिनीका कप्तान आकाश त्रिपाठीले 22, शिवा कुँवरले 20, विजय कोहरले 19, समीर अली मुसलमानले 18, सन्तोष यादवले 12 रन बनाए। सुदूरपश्चिमका कप्तान हेमन्त धामीले 4, सचिन भट्ट र नरेन साउदले 2-2 र अशोक धामीले 1 विकेट लिए। पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमका अभिषेक थापाले 29, नरेन भट्टले 27, नरेन साउदले 15, राजेश अयरले 14, दीपक रोकायाले 11, अशोक धामीले 8, हेमन्त धामीले 6 रन बनाएका थिए। लुम्बिनीका सन्तोष यादवले 5, रमेश कुर्मीले 3 र शिव कुँवरले 1 विकेट लिए। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आगामी मङ्सिर 16 गते स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदै दलहरू उम्मेद्वार छनौटमा व्यस्त। 2 गते मनोनयन दर्ताको कार्यक्रम।
काठमाडौँ सहित तराई मधेसका जिल्लाहरूमा आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको रौनक ताल तलैया लगायत जलाशय चिटिक्क पारियो।
सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको रासोपाको आरोप। हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग।
डेंगी नियन्त्रणमा सरकारको उदासीनता, नाम मात्रको लामखुट्टेका लार्भा खोज र नष्ट गर अभियान सञ्चालन, 28,000 भन्दा धेरैजनामा संक्रमण, 12 जनाको मृत्यु।
अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको ऐतिहासिक पुनरागमन, कमला ह्यारिसलाई पराजित गरेर दोस्रो कार्यकालका लागि निर्वाचित।
र आईसीसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको विजयी सुरुवात, थाइल्यान्ड 67 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन।
नमस्कार।
नमस्कार।